कुरा हुँदैन। उहाँहरू दुईटा एउटा रथको जुन रथ चाहिन पर्ने रथको दुईटा पाङ्ग्रा हुनुपर्ने हो, उहाँ रथको पाङ्ग्राहरू हो। उहाँहरू दुईजना मिलेर जानुभयो भने चाहिँ अझै पनि उहाँहरूको धेरै कुराहरू यो तपाईँको 30-35 वर्षसम्म नहुन सकेका कुराहरू उहाँहरूबाट चाहिँ सम्भव देखेको छु भन्छु मैले।
केही धर्मगुरुहरूले अर्थात् केही गुरुहरूले यो पनि भन्नुभयो यो चुनाव हुँदैन, त्यो तपाईँले पनि भन्नुभयो र केहीले यो पनि भन्नुभयो रवि लामिछाने चुनाव भए लगत्तै जेल जान्छन् भने।
हजुर, अब यस्तो छ, मैले चुनाव रवि लामिछानेजीको चाहिँ मैले पहिला पनि हेर्दाखेरि मैले यो दिन जेल जान्छन् है, फेरि पनि जेल पर्छन् है भनेको थिएँ। त्यो फेरि जेल पऱ्यो। यति बेला यति गते निस्किन्छ भने त्यो निस्किएको थियो। मैले अहिले हेर्दाखेरि चाहिँ रवि लामिछानेजीको चाहिँ मैले के देख्छु भन्दा चुनावपछि उहाँ जेल जाने चाहिँ खासै त्यस्तो कुराहरू देखिँदैन। मैले हेर्दाखेरि उहाँको ग्रहहरूबाट चाहिँ यो तपाईँको यो जुन यो अन्तिमसम्म ग्रह भएको कारणले गर्दा अलिकति गाह्रो देखेको हो। उहाँको त त्यतिकै चोटपटक पनि लागेको छ नि त, ग्रह त्यतिकै काटेको छ र त्यसले गर्दाखेरि उहाँ जाने सम्भावना चाहिँ मैले देखेको छैन भन्छ।
भनेपछि खुट्टामा चोट लाग्नु भनेको ग्रह काटिनु हो।
हजुर हजुर, उहाँको चाहिँ जुन खुट्टामा उहाँलाई अलिकति क्षति नै हुन्थ्यो, त्यो जुन क्षतिबाट जोगाए उहाँको कुलकुलेन देवी देवताबाट जोगाएको कारणले गर्दाखेरि चाहिँ तपाईँको जुन खुट्टामा अलिकति क्षति भयो त्यसले गर्दा चाहिँ उहाँको ग्रहहरू लगभग काटिसकेको छ र यो अन्तिमसम्म हो, अन्तिमबाट चाहिँ उहाँको राम्रो हुन्छ।
चितवनको नयाँ पार्टी कार्यालय भवन सर्दै गर्दाखेरि पूजाआजा त गर्नुभयो, त्यो घर सर्नुमा चाहिँ साइज थियो कि थिएन, के थियो?
हजुर, अब यस्तो छ, त्यो घरको विषयमा चाहिँ मैले अलिकति अध्ययन गरेको छैन, घरको विषयमा के छ भन्ने मैले हेरेको थिएन। त्यसले गर्दाखेरि जुन क्षति हुनुपर्ने कुराहरूबाट उहाँको ग्रहबाट काटेका कुराहरू अबको दिनमा त्यस्तो हुँदैन, उहाँबाट चाहिँ अलिकति राम्रो कुरा हुने र उहाँहरू चाहिँ जेल जानबाट चाहिँ बस्नु पनि हुन्छ र ग्रह पनि बलियो हुँदै आएको कुरा छ, त्यही नै भन्छु मैले।
अहिले चुनाव अगाडि नै राजसपालाई चौतर्फी रूपमा आक्रमण त भइरहेको थियो, भौतिक रूपमा पनि आक्रमण भयो। राजसपाका केही उम्मेद्वार चढेको गाडीले बच्चालाई दुर्घटना समेत गराएको छ र बालेन शाहको आफ्नै सम्पर्क कार्यालय तोडफोड भएको छ। यो सिङ्गो पार्टीको चाहिँ के छ, ग्रह छ कि छैन?
अब यस्तो हो, सिङ्गो पार्टीको भन्दा नि मैले तपाईँको व्यक्तिगत रूपबाट हेर्ने कुराहरू हो र पार्टीको विषयमा हेर्ने कुरा भएन। किन जुन मान्छेको मैले देखेका कुराहरूबाट हेर्ने कुराले गर्दा चाहिँ उहाँको ग्रह चाहिँ यो जति भयो भयो, जुन मैले भने नि होइन, उहाँको चाहिँ रवि लामिछानेको चाहिँ पहिलेदेखि ग्रहहरू चल्दै आएको छ, यस्तो कुराले चाहिँ नराम्रो हुने कुराहरू छ भन्दा भन्दै थिएँ। धेरैचोटि भनेको मैले, एकचोटि होइन, धेरैचोटि भनेको। उहाँको पछि त मलाई उहाँको सभापति कसले पनि फोन गर्नुभएको थियो दुईजनाले, बानेश्वरबाट हाम्रो सभापतिज्यूको चाहिँ के हुन्छ है भनेर चाहिँ उहाँले फोन गर्नुभएको थियो, यस्तो यस्तो छ है ल हामी गर्न हामी आउँछौँ भन्ने कुराहरू पनि भएको थियो। उहाँ चाहिँ बानेश्वरकै कहाँबाट भन्नुभएको थियो, दुईजनाले फोन गर्नुभएको थियो। त्यसले गर्दा चाहिँ अबको दिनहरूमा त्यो क्षतिहरू हुँदैन र अबको दिनहरूमा जति पनि भइपर्ने आएका घटनाहरू उहाँहरूबाट रोकथाम भइसकेको छ। त्यो अब त्यस्तो क्षति हुने कुराहरू अब चाहिँ देखिँदैन।
नेपालको राजनीतिमा गुरुहरूको ठुलो प्रभाव हुन्छ र गुरुहरूले विशेष गरी भोलि के हुँदैछ भन्ने कुराहरू जान्दा जान्दै सिकाउँदा सिकाउँदै पनि दुर्घटना घट्छ। उसो त तपाईँहरूले 23 र 24 गते अगाडि नै केही हुँदैछ है, देशमा ठुलो सङ्कट आउँदैछ भन्नुभएको थियो। 23 र 24 गते एउटा क्षति बेहोर्नु पर्यो।
हजुर हजुर,
अब चुनाव हुँदैन पनि भनिरहेका छन्। एउटा चर्चित गुरुले फेरि यो चुनाव हुनुभन्दा 3 दिन अगाडि ठुलो दशा छ नेपालको लागि भन्नुभएको छ नि, के हो यो चाहिँ खास?
अब यस्तो छ, मैले हेर्दाखेरि चाहिँ नेपालको लागि दशा भन्दा नि पार्टीको लागि दशा हो। अघि नै भने नि मैले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मैले जति पनि हुने कुराहरू मैले देखिसकेको कुराहरू यो अन्तिमसम्म हो, सिद्धियो। यो अन्तिमसम्म जे हुन्छ हुन्छ। अब यो भनेको आज 25-26 गते भइसक्यो, त्यसले गर्दा यो 5 दिनमा जे हुन्छ हुन्छ। त्यसपछि हुने कुराहरू चाहिँ मैले त्यहाँ देख्दिनँ भने नेपालमा चाहिँ अलिकति चुनाव भएन भने चाहिँ अलिकति चुनाव रोक्नको लागि या चुनावलाई नहुन दिनको लागि चाहिँ अलिकति नेपालमा अलिकति क्षतिहरू, अलिकति रक्तको अलिकति रक्तपात पहिला जस्तै अलिकति हुने सम्भावना चाहिँ देखाएको छु। त्यो पनि एउटा नेपालको लागि दुर्भाग्य कुरा हो, किनभने चुनाव नहुनु बित्तिकै धेरै कुराहरूबाट चाहिँ नेपाललाई असर पर्छ भन्छु।
अब यो चुनाव भएन भने राजा आउने सम्भावना कतिको छ?
कोइला राजा त आउँछै क्यारे। अब यस्तो छ, मैले राजाको विषयमा जाँदाखेरि चाहिँ मैले पहिला पनि जस्तै अब यो फागुनको 1 गते राजा सवारी हुँदैछन्, पोखराबाट कि कहाँबाट त्रिभुवन उसबाट चाहिँ राजा सवारी हुँदैछन् भन्ने कुरो हिजो हामीलाई पत्र नै आइसकेको थियो, म्यासेज पनि आइसकेको थियो। हामी एउटा हिन्दू सनातन धर्म जोगाउनुपर्छ भनेर अगाडि बढेको मान्छे, एउटा धर्म कर्मलाई चाहिँ हामीले अगाडि बढाएका कुराहरूमा चाहिँ भोलि एउटा हिन्दू सनातन धर्म बचाउनको लागि चाहिँ राजा नै चाहिन्छ। राजा आउने सम्भावना धेरै कुराहरू पनि देखाएको छु मैले। हेर्दाखेरि एउटा राजनीतिक कुराहरूमा, राजनीतिक विषयहरूमा हेर्दाखेरि जुन राजा आउने सम्भावना पनि तपाईँको यो 15-20 दिनमा चाहिँ सबै कुराहरू यो चुनाव अघि नै तपाईँको कुराहरू सबै कुराहरू चाहिँ थाहा हुन्छ। राजालाई चाहिँ विशेष गरी चाहिँ नेपाली जनताहरू र हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ धेरै आशाहरू गरेका कुरा छ। राजा आउने सम्भावना पनि मैले देखेको छु। चुनाव तपाईँको चुनाव नहुने बित्तिकै राजा नै आउने हो।
राजा कुन?
चुनाव भयो भने राजा आउनुहुन्न, चुनाव भएन भने चाहिँ सिधै राजा आउने हो।
राजा आउनुभयो भने कुन राजा आउनुहुन्छ?
अब यस्तो हो, बाजे छोरा नाति भन्दा जुन अहिले ज्ञानेन्द्र शाह उहाँ हुनुहुन्छ, उहाँ नै आउने हो।
बाजे, छोरा, नाति?
त्यसपछि भनेको उहाँका छोरा नाति भन्ने कुरा पछिको कुरा हो। उहाँ पहिला आएर नबसेसम्म चाहिँ अरू चाहिँ बस्नुहुन्न भन्छु मैले।
राजगद्दीको लागि योग्य अर्थात् ग्रहले चाहिँ ठानेको पारस शाह हुनुहुन्छ कि उहाँको छोरा?
अब यस्तो छ, मैले राजगतिले र एउटा देशले र एउटा पशुपतिनाथले चाहिँ एउटा उ गर्दाखेरि चाहिँ मैले चाहिँ नातिलाई नै देख्छु मैले, किनभने जुन ज्ञानेन्द्र शाहको चाहिँ नातिले नै देख्छु मैले। त्यसले राजगतिमा चाहिँ बस्यो भने, उहाँले बस्यो भने चाहिँ देशलाई चाहिँ अलिकति हुने कुराहरू देख्छु मैले।
राजा वीरेन्द्र पछिको दूरदर्शी मानिएको पारस शाहको छोरा हुनुहुन्छ।
हजुर
उहाँको जुन खालको लोकप्रियता पनि बढिरहेको छ, तर कतै आलो काँचो व्यक्तिलाई, सानोलाई देश सुम्पिँदाखेरि युक्रेन त हुने होइन भन्ने त्रास राजावादीहरूमा पनि देखिएको छ।
हजुर। मैले अहिले पनि भने मेन त पहिला जुन ज्ञानेन्द्र शाह नै बस्नुपर्ने हुन्छ, उहाँ नै बसेपछि गदम बसेपछि उहाँले चाहिँ हाम्रो छोरालाई दिनुहुन्न उहाँले, किन नातिलाई सुम्किनुहुन्छ भन्ने कुराहरू मैले देखेको छु। र उहाँहरूको अलिकति हामीलाई अलिकति अस्ति पनि अलिकति हामीलाई चिठीहरू आउँदाखेरि चाहिँ हामीले देखेका कुराहरू राजगतिमा चाहिँ पहिला ज्ञानेन्द्र वीर विक्रम शाह नै बस्नुहुन्छ र दोस्रोमा चाहिँ नातिलाई नै राख्नुहुन्छ।
राज संस्था पुनर्स्थापना भयो भने पनि प्रधानमन्त्रीको रूपमा बालेन कि रवि देख्न चाहेका छन् जनताले, त्यो सम्भावना छ कि छैन?
यस्तो हो, जनताले जे चाहिन्छ त्यही हुने हो नेपालमा, किनभने जनताभन्दा ठुलो कोही पनि छैन। हामी भनेको एउटा उसले गर्दाखेरि सबै नेपालमा सबैभन्दा ठुलो, अस्ति पनि 23 र 24 गतेमा सबै जेनजी भाइहरू हामी त्यो जनतै हुन्, उहाँले नै एकै दिनमा यस्तो भयो भने जनताले चाहियो भने चाहिँ भोलि जे पनि हुनसक्छ। जनताले चाहिँ भोलि राजालाई ल्याएर राख्नलाई कुनै पनि छैन, राजाले नचाहेर मात्र हो। राजाले चाहियो भने तपाईँको एक दिनमा नै उहाँलाई चाहिँ उहाँको सिंहासनमा राख्न सक्ने सम्भावना देखेको छु
मैले कता कता सुनेको राजा ज्ञानेन्द्र शाहको भन्दा पनि अहिलेका नेताको रूपमा देखिएका बालेन्द्र शाहको ग्रह राम्रो छ भन्नुभएको थियो। के समग्रमा हेर्नु भएको छ कि हेरिदिनुहुन्छ अहिले?
मैले त हेरिसकेको छु, मैले अघि नै भनिसकेको छु। ज्ञानेन्द्र शाह के अरे हाम्रो बालेन्द्र शाहको पनि मैले ग्रह दशा हेरिसकेको कुराहरूले चाहिँ यो महिनासम्मलाई चाहिँ उहाँहरूको अलिकति गाह्रो छ है भन्ने कुराहरू भएर यो महिनापछि चाहिँ सबैजनाको चाहिँ राम्रो हुन्छ र पार्टीलाई पनि उहाँहरूको क्षतिहरू नपुग्ने कुराहरू भनिसकेको छ।
बालेन्द्र शाह।
उहाँको ग्रहहरू एकदम राम्रो भएको कारणले गर्दाखेरि उहाँहरू पनि अहिले एकदम लोकप्रिय र उहाँहरू सबैको हाई हाईमा छन्। त्यसले गर्दाखेरि ग्रहले गर्ने हो जे कुरो मैले अहिले भने चाहिँ धेरै कुराहरूबाट मैले बुझाइसकेँ भने ग्रह नै बलियो भएको कारणले सबै कुरा हुने कुरा हो।
गुरु, अब धेरै बिरामी हुनुहुन्छ नेपालमा, तसर्थ धामी झाँक्री र अस्पताल जाने सङ्ख्या उत्तिकै रूपमा देखिन्छन्।
हजुर।
तपाईँलाई कस्तो बिरामीहरूले सम्पर्क गर्ने र सम्पर्क नम्बर भनिदिनुहुन्छ कि केही छ कि तपाईँको व्यवस्था के छ?
अब यस्तो छ, हामीलाई चाहिँ हजुरहरूले कन्ट्याक्ट गरेर आउनुहुन्छ भने हामीले हामी कहाँ आउनुहोस् भन्ने भन्दैनौँ, किनभने नेपालमा धामी झाँक्री धेरै छन्। विशेष गरी हामी कहाँ आउने श्रीमान श्रीमतीबाट छुटाउनु हुन लागेका, डिभोर्ससम्म पुगेका, घर परिवारमा झै झगडा हुने, राम्रो सम्बन्ध नहुने, गरेका कामहरू आँटेका कामहरू नपुग्ने कुरा हुन्छ नि, पक्कै पनि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9840 27 65 46मा कल गरेर। र हामीलाई चाहिँ तपाईँले कलङ्की चोकबाट एलआरआई स्कुल जाने बाटो जुत्ता गोदामको टर्निङमा चाहिँ हजुरहरूले हाम्रो मोहनीको महाराजा झाँक्री संस्था भनेर लेखेको छ, सम्पर्क गर्न सक्नुहुन्छ।
म अन्तिममा जाँदा जाँदै गुरु एउटा कुरा सोधिहालेँ, जस्तै तपाईँका दिनमा धेरै व्यक्तिहरू आउनुहुन्छ टुनामुनाको लागि होइन, र तपाईँले एउटा अस्ति सूचना पनि निकाल्नु भएको थियो र त्यो काम पनि गर्नुभएछ होइन, जुन व्यक्तिको काम बनेको छैन ती व्यक्तिहरूले पुनः सम्पर्क गरेर हामी चाहिँ ठुलो पूजा लगाउँदैछौँ भनेर यो सूचना पनि निकाल्नु भएको थियो, यो के हो त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर हजुर हजुर। मैले चाहिँ धेरै उहाँ यो चाहिँ किन मैले गरेको, 7जना बाहुन बाजी राखेर जसरी उहाँहरूले चाहिँ धेरै यो टिकटकहरू यो सोसियल मिडियाहरूमा चाहिँ कमेन्ट गर्ने के, अर्का श्रीमतीको फोटो ल्याउने अनि अर्काको बुढाको फोटो ल्याउने अनि काम भएन भन्ने कमेन्ट गर्ने।
ए
कति रहेछ त मैले यत्रो वर्षसम्म काम गर्दाखेरि नभएको मान्छे भनेर मैले चाहिँ अस्ति जुन मैले रुद्री, होम, चण्डी, तपाईँको त्यसै गरी हामीले यहाँ देवीको प्रार्थना गऱ्यौँ। त्यसले गर्दा कतिजना रहेछन् त हामीले काम नगरिदिएका, सबैले यस्तो लुट्यो उस्तो लुट्यो, एउटा धामी झाँक्रीले गर्दा सबैको चाहिँ नाम बदनाम हुने के रहेछ त? मोहनी महाराज हामी संस्थामा चाहिँ के रहेछ त? मोहनी महाराजाले जुन गरेका कामहरू के रहेछ भनेर मैले हेर्दाखेरि चाहिँ जम्मा 10जना रहेछन् भने,
यतिका वर्षसम्म काम गरेको, काम नबनेको, काम गर्दा तपाईँले काम नबनेको व्यक्तिहरू जम्मा 10 जना मात्रै।
जम्मा 10जना रहेछन्।
ए
त्यो पनि काम भएर बिचमा छुटेका, घर आउने बुढालाई अनि फेरि झगडा गरेर लहारी छन्, फेरि त्यो बुढा फर्केर आउँछ त। मरि मरि बिहानदेखि बेलुकासम्म ढ्याङ ठोकेर काम गर्यो गर्यो, जब बुढा आउँछन् अनि बुढा आएपछि चाहिँ अनि घर आएपछि झगडा गर्ने, अनि झगडा गरेपछि फर्केर जाँदैन नि त। जम्मा 10जना रहेछन्। फेरि अब हाम्रोमा चाहिँ के छ भने एकजना काम्दा पनि हामीले देखाउँदैनौँ नि। यहाँ त के छ भने अलिअलि काम्न लाग्यो भने देखाउँछन्।
ए
हामीले चाहिँ एउटा उहाँहरूको लागि चाहिँ म सबैजनाको लागि होइन, हामीले चाहिँ सेपरेट रूपले चाहे उहाँहरूको छोरीबाट पिँढी भएर, बाउबाट पिँढी भएर, आमा बाउबाट टाढो भएर चाहिँ लुकी लुकी आउनु पर्ने हो नि त एउटा टुना मोहनी भनेको त। त्यसले गर्दा उहाँलाई चाहिँ हामीले सेफ हिसाबले चाहिँ कसैलाई पनि पूजा गर्दाखेरि नदेखोस् भने हामीले छुट्टै छुट्टै रुमबाट चाहिँ हामीले पूजा गरिदिएका छौँ भने सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने एकचोटि पक्कै पनि धेरै ठाउँ गएर धाएर, धेरै ठाउँ गएर थाकेर आउनुभयो होला, धेरै ठाउँ गएर भौतारी हिँड्नुभयो होला, पक्कै पनि एकचोटि मोहनीको महाराजालाई नि एकचोटि के रहेछ भनेर विश्वास गरिदिनु होला भन्न चाहन्छु।
उहाँ 10 जनाहरूलाई त पुनः फेरि उपचार गरिदिनु भयो। अहिले पछिल्लो समय उहाँहरूबाट कस्तो खालको प्रतिक्रियाहरू आइरहेछ?
अब यस्तो छ, हामीले अस्तिको दिन जुन उहाँको ग्रह भने मैले ग्रह स्वस्ति, ग्रह स्वस्ति रोकिएका छेक्काको उहाँहरूले भइभाकल चाहिँ मेरो श्रीमान आएन उहाँ गएर रुँदै आउनुहुन्छ, एउटा देवी कुनै देवीहरूलाई चाहिँ भइभाकल राख्नुहुन्छ अनि पुरा गर्नुहुन्न, उहाँको श्रीमान आउनुहुन्छ पुरा गर्नुहुन्न। त्यसले कारणले रोकिएका छेकिएका कुराहरूलाई चाहिँ हामीले जुन होम चण्डी रुद्री गऱ्यौँ त्यति बेला चाहिँ हामीले खोलिदिएका छौँ भने उहाँहरूकै काम हिजो हामीले शनिबार चाहिँ लगातार सबैजनालाई बोलाएर चाहिँ हामीले फेरि पनि दोहोऱ्याएर हामीले काम गरेर पठाएको छौँ भने उहाँहरू खुसी भएर जानु भएको छ। किनभने उहाँ अहिलेसम्म चाहिँ हामीलाई काठमाडौँमा यति धेरै ठाउँ भौतारे हिँड्दाखेरि कसैले पनि यसरी गरिदिएको थिएन भनेर चाहिँ हिँड्नु भएको थियो। धेरै ठाउँ गएर खर्च गऱ्यौँ, धेरै ठाउँ गएर गऱ्यौँ र कसैले पनि यसरी चाहिँ हामीलाई बाहुनहरू राखेर यसरी सङ्कल्प गराइदिनु भयो, हाम्रो ग्रह शान्ति गराइदिनु भयो होइन, कसैले पनि तपाईँले धेरै धेरै गराइदिनु भयो भनेर जानुभएको थियो। आज बिहान नै आउनुभएको थियो, हामीले अस्ति काम गरेदेखि भयो भनेर नै आउनुभएको थियो। उहाँहरूको चाहिँ रोकिएका छेकिएका कामहरू चाहिँ हामीले खोल्ने भनेर एक हप्ता अगाडिदेखि चाहिँ हामीले हाल्दै आएका थियौँ।
त्यही त नि, केही धामी झाँक्रीहरूले, नक्कली धामी झाँक्रीहरूले गर्दा तपाईँहरूले गरेको राम्रो कामको अलिकति प्रशंसा पनि गर्न छोडिन्छ, विरोध गर्नतिर लाग्छन् क्या हरेक मान्छेहरू होइन। जस्तै अब पछिल्लो समय तपाईँले यसरी काम नबनेका व्यक्तिहरूको पनि फेरि पुनः सूचना निकालेर बोलाएर फेरि उनीहरूको ठुलो पूजाहरू गरिदिएर काम सफल गरिदिनु भयो होइन।
हजुर हजुर
अब अन्य व्यक्तिहरू हुन्छन् नि, त्यस्ता धेरै भौतारिरहेका हुन्छन्, हुन त यो टुना मोहनी भने अलिकति गोप्य रूपमै गर्न चाहन्छ जो व्यक्तिले पनि होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। मैले चाहिँ के भन्छु नि, तपाईँहरू धेरै ठाउँ गएर थाक्नु भएको छ, धेरै ठाउँ जाँदा काम भएन, एकचोटि पक्कै पनि मोहनीको महाराजालाई विश्वास गर्नुहोस्। के रहेछ मोहनी महाराजाको तान्त्रिक विधि विधान के रहेछ, विषय के रहेछ, कसरी चाहिँ टुना मोहनी लाउँदो रहेछ, कुन विषयबाट लाउँदो रहेछ। ढ्याङ्ग्रो मात्र ठोकेर टुना मोहनी लाग्दैन है, त्यसलाई सबै कुरो मिलाउनुपर्छ। तन्त्र मन्त्र ज्ञान गुठी चाहिन्छ भन्छ नि, त्यसले गर्दा तन्त्र मन्त्र ज्ञान गुठी सबै कुरो चाहिने भएको कारणले गर्दा चाहिँ हामीले जुन तान्त्रिक विधिबाट भनेको कारणले तान्त्रिक विधिबाट 16 भेटी 16 घाटी 16 सुपारी 16 दियोबाट साँची राखेर चाहिँ हामीले नरिवल साँची राखेर चाहिँ त्यसरी चाहिँ काम गर्दै आएका छौँ। तपाईँहरूलाई पनि कुनै समस्या छ भने चाहिँ पक्कै पनि मोहनीको महाराजालाई सम्झिन सक्नुहुन्छ र हाम्रो पेजमा पनि फलो गरिदिएर पेजलाई पनि हेर्नुहोस् के रहेछ त मोहनीको महाराजाले गरेको काम कुराहरू के रहेछ भनेर पेजबाट पनि तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ।
अन्य धामी झाँक्रीले भन्छन्, सुन्छौँ क्या हामीले, कसैले सुन खाइदियो अरे, कसैले यति लाख पैसा खाइदियो, यति हजार पैसा खाइदियो भन्ने सुन्छौँ।
हजुर।
तर मोहनीको महाराजाकोमा एकचोटि आइसके पछाडि त्यो काम भएन भने डबल त्रिबल काम गरेर भए पनि त्यो उहाँहरूलाई काम गराएरै तपाईँहरू छाड्नुहुन्छ होइन त?
अब यस्तो छ, हामी कहाँ रोएर धेरै आउने मान्छे हुन्छन्, तर हामीले खुसी पारेर पठाएको हुन्छौँ।
हो भन्ने बित्तिकै टुना आजको भोलि टुना लाग्दैन नि, मान्छेले आजको भोलि टुना खोज्छ, त्यसरी हुँदैन। 7 दिन, 11 दिन, 21 दिनको 3टा पूजा नगरेसम्म टुना मोहनी लाग्दैन। त्यसले गर्दा हामी 3टा पूजा नभएर उहाँहरूको काम भएन भने 6वटा पूजा पनि गर्छौँ उहाँहरूलाई। तर यसरी हामीले पछि पूजा गर्नु पऱ्यो यस्तोले भन्ने कुरा हाम्रो हुँदैन। हामीको सुन चढाउनु हुँदैन, चाँदी चढाउनु हुँदैन। उहाँहरूको आफ्नो स्थितिले फेरि नमाग्ने नै होइन, बिना पैसा हामीले काम पनि गर्दैनौँ, किनभने खर्च बिना त हुँदैन।
हो।
त्यसले गर्दाखेरि चाहिँ हामीले खर्च लिएरै काम गर्छौँ, गुरुभेटी लिएरै काम गर्छौँ। उहाँहरूले चाहिँ अरूले चाहिँ के भन्छन्, आउनुहोस् हामी तपाईँहरूलाई फ्रीमा गराइदिन्छौँ काम भन्ने कुराहरू हुन्छ नि त। हामीका चाहिँ फ्रीमा हुँदैन है। एउटा कुरा चाहिँ के भने टुना मोहनी भनेको एउटा तपाईँहरूको सम्बन्ध जोडाउने भनेको तपाईँको फ्रीमा काम हुँदैन, हामीले पैसा लिएरै नै काम गर्छौँ। उहाँहरूको काम चाहिँ हामीले गर्दै आउँछौँ र जति पनि हामीले 4 हात खुट्टा टेकेर भने नि उहाँहरूको काम चाहिँ हामीले गर्दैकै छौँ।
मध्यरातमा घाटमा गर्नुहुन्छ होइन त तपाईँहरूले यो काम?
अब यस्तो छ, हामीले धेरै ठाउँमा काम गर्छौँ, उहाँहरूको कहाँ गएर चाहिँ काम हुन्छ भन्ने कुरा हामीले यहाँ जोखाना हेर्छौँ।
ए।
नभएको मान्छेहरूलाई हामीले घाटमा पनि गएर गर्छौँ, दक्षिणकाली आमाका पनि गएर गर्छौँ, दोलाल घाट पनि गएर गर्छौँ, त्यसै गरी हामी गोकर्णेश्वर पनि गएर आउँछौँ, साली नदी पनि जान्छौँ। धेरै ठाउँमा उहाँहरूको कुन दिशामा गएर चाहिँ काम हुन्छ भने हामी यहाँ जोखाना हेरेर दिशा पत्ता लगाएर चाहिँ हामीले जान्छौँ।
हस्, धन्यवाद गुरु।
जय सम्पन्न, जय भोलेनाथ।
कडा भयो नि।